सुटुक्क वैवाहिक जीवनमा बाँधिएका आशा र सागर विवाहको 2 वर्षपछि बल्ल दिए आधिकारिक जानकारी। कलाकार आशा खड्का र छायाङ्कार तथा कलाकार सागर गौतमले वैवाहिक जीवन सुरु गरेको 2 वर्षपछि बल्ल विवाहको आधिकारिक जानकारी दिएका छन्। 2 वर्षअघि सामान्य तरिकाले विवाह गरेका उनीहरूले बुधबार मात्रै आफूहरूले दाम्पत्य जीवन सुरु गरेको आधिकारिक जानकारी दिएका हुन्। एक अन्तर्वार्ताको क्रममा उनीहरूले सो कुरा बताएका हुन्। बिहे गरेको झन्डै 2 वर्ष हुन थाल्यो। अन्तर्वार्तामा आशाले भनेकी छन्, परिवारका सदस्यको उपस्थितिमा बिहे गरेका हौँ। अब यो जोडीले बेला बेलामा सामाजिक सञ्जालमा तस्बिर साझा गर्ने गरेको छ। सिरियलका तस्बिर होलान् भनेर धेरैले पत्याउँदैनन्, आशाले भनेकी छन्। तर आज मिडिया मार्फत सबैलाई खुसीको खबर दिएका छौँ। सिरियलमा पनि उनीहरू जोडीका रूपमा छन्। छायाङ्कनका क्रममा भेट भए यता आफूहरूबीच प्रेम पलाएको आशाको भनाइ छ। चिनजान र भेटघाट बाक्लिँदै गएपछि बिस्तारै आफूहरूबीच प्रेम झाङ्गिँदै गएको आशाले बताइन्। आशा र सागर पछिल्लो केही वर्ष यता चर्चित सिरियल कान्छी र भुन्टीमा सहकार्य गर्दै आएका छन्। आशाकै लेखन, निर्माण एवं निर्देशनमा यी दुई सिरियल सार्वजनिक हुँदै आएका छन्। दुवै सिरियल दर्शकमाझ निकै लोकप्रिय रहेका छन्। आशा र सागरले बुधबार सामाजिक सञ्जालमा आफूहरू दुईजनाको तस्बिर सार्वजनिक गर्दै वैवाहिक जीवनमा बाँधिएको जानकारी दिएका हुन्। दुईजनाको तस्बिर फेसबुकमा राख्दै आशाले लेखेकी छिन्, आजको दिनसम्म मलाई एउटा कलाकारको रूपमा मात्रै नभएर आफ्नै परिवारको सदस्यलाई झैँ माया गर्नुहुने मेरा आदरणीय दर्शक महानुभावहरूले हजुरहरूले नै चाहनु भएको मान्छेसँग मैले जीवनको नयाँ अध्याय सुरु गरेको कुरा बताउन पाउँदा म अत्यन्तै खुसी छु। मलाई विश्वास छ मेरो खुसीमा हजुरहरू पनि सबैजना खुसी हुनुहुनेछ। मलाई र मेरो श्रीमानलाई धेरै आशीर्वाद दिनुहोला। यदि तपाईँ पनि आशा खड्काको फ्यान हुनुहुन्छ भने तपाईलाई यो न्युज सुनेर पक्कै पनि खुसी लाग्यो होला। त्यही अवसरमा हाम्रो भिडियोलाई लाइक गर्न नभुल्नुहोला र यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।